भोटो प्रत्येक वर्ष हामीले जुन देखाउँछौँ त्यो देखाइसकेपछि त्यहाँ सकाल हुन्छ र त्यहाँ कहिल्यै पनि पानीको अभाव हुँदैन, अन्नहरू उत्पादन हुन्छ र जनता निरोगी हुन्छन् भन्ने कुरो एउटा किंवदन्ती रहेको छ। दोस्रो किंवदन्ती भनेको चाहिँ भोटो जुन बेला यो मच्छिन्द्रनाथले पहिरेको भोटो थियो त्यो भोटो हराएको थियो। हराएको भोटोलाई चाहिँ हो कि होइन भनेर चाहिँ देखाउनको लागि पनि चोरेको भोटो हो कि होइन अथवा कसैले लगेको छ छैन अथवा यो भोटो कहाँबाट प्राप्त भयो भनेर पनि एउटा किंवदन्ती रहेको छ। यिनी दुईटा कुराहरूलाई चाहिँ हामीले हेरेर यो भोटो देखाउने गरेका छौँ।